जेनजी आन्दोलनदेखि नै नेपालीहरूले एउटा नयाँ बानी बसालेका छन्। साँझ परेपछि बालेनको फेसबुक पेज रिफ्रेस गर्ने। आज बालेनले के लेखे? यो प्रश्न अब नेपाली राजनीतिक पञ्चाङ्ग जस्तो बनिसकेको छ। मानौ उनको स्ट्याटस नआएसम्म दिन नै अधुरो रहन्छ। रातको खाना खानु अघि, सुत्नु अघि वा बिहान उठ्ने बित्तिकै बालेनले केही लेखे कि? मानौ उनको एउटा पोस्ट नआएसम्म नेपालीको खानै पच्दैन। अनि सुत्नु अघि बालेनको स्ट्याटस नपढे त सपनामा पनि डोजर नै चल्छ कि भन्ने डर हुन्छ। हुन त बजारमा विकल्पहरूको कमी छैन। बालेन नआए हर्क साम्पाङ छँदैछन्। यस्तो लाग्छ हर्कजीसँग त स्ट्याटस लेख्ने मेसिन छ। अझ पुगेन भने कुलमानको उज्यालो कुरा, रवि लामिछानेको हाई भोल्टेज भिडियो, गगन थापाका लाइभहरू र अझै पनि मसला पुगेन भने महेश बस्नेतका काउन्टर अट्याकहरू पनि छँदैछन्। कहिले सुदन गुरुङ र मिराज ढुङ्गानाको जेनजी जोस, कहिले दुर्गा प्रसाईको मार्सी गर्जन। नेपाली फेसबुकमा ठुलो डिजिटल जात्रा देख्न पाइन्छ। ज्ञानेन्द्र शाही पनि सामाजिक सञ्जालमा अग्रभागमै देखिन्छन् र यदि हुँदै भएन भने निकोलस भूषाल, दीपकराज गिरी, आशिका तामाङ, इभा गिरी केही न केही टिप्पणी लेखिरहेका हुन्छन् र फेसबुक रङ्गिरहेकै हुन्छ।
होइन होला, के हो?
र सबैभन्दा बढी फेसबुकमा रङ्ग्याउने चाहिँ बालेनजीले गरेको देख्न पाइन्छ। र आज हामी बालेनको कुरा गरौँ। एकजना मेयरको फेसबुक पोस्टले देशको राजनीतिक तापक्रम मापन गर्नु आफैमा अध्ययनको विषय हो। अझ मजेदार के छ भने बालेनजी प्राय रात परेपछि मात्रै प्रकट हुनुहुन्छ। किन? सायद उज्यालोमा काम गर्ने फुर्सद हुँदैन वा रातको सन्नाटाले पोस्ट गर्दा अलि बढी थर्काइ पुग्छ कि भन्ने मनोवैज्ञानिक दाउपेच पनि हुनसक्छ। र बालेनको स्ट्याटस आउनासाथ विश्लेषकहरू PhD लेभलको व्याख्या गर्न थाल्छन्। कसैलाई बालेनको स्ट्याटस क्रान्ति लाग्छ, कसैलाई चाहिँ गजडीको गफ। बालेनको स्ट्याटस विरोधदेखि विवादसम्म। बालेनको फेसबुक यात्रा एउटा राजनैतिक केस स्टडी हो। जेनजी आन्दोलन अघि उनी सरकार विरुद्ध स्ट्याटस लेख्थे, जनता खुसी हुन्थे, वाह बालेन, हौ बालेन भन्थे। हरेक स्ट्याटस हजारौँले सेयर गर्थे। बालेनको स्ट्याटसमा युवाहरूको क्रान्तिकारी आक्रोश थियो, वृद्धहरूको मौन समर्थन थियो र राजनैतिक विश्लेषकहरूको PhD वाला थेसिस थियो। बालेनको स्ट्याटस केवल एउटा फेसबुक पोस्ट मात्रै थिएन, त्यो समसामयिक राजनैतिक र सामाजिक मनोविज्ञानको सङ्केतको रूपमा बुझ्ने जमातहरू त्यति बेला थिए र केही अहिले पनि छन्। त्यसपछि भयो जेनजी आन्दोलन। जेनजी आन्दोलनको क्रममा उनले फेसबुक स्ट्याटस मार्फत नै जेनजी आन्दोलनलाई समर्थन जनाएको, त्यसपछि केपी ओली is hashtag भनेको, जेनजी आन्दोलनकारीहरूलाई सेनासँग वार्ता गर्न जाऊ भनेको, संसद विघटनको माग गरेको र सुशीला कार्की सरकारलाई समर्थन गरेको लगायतका प्रसङ्गहरूपछि झन् उनको स्ट्याटस पर्खिने सामूहिक माहौल झन् व्यापक रूपमा बढ्न पुग्यो। बालेनले आज के लेखे? किन अहिलेसम्म केही पनि लेखेनन्? आज लेखेको बालेनको स्ट्याटसको अर्थ यसो हुन सक्ला, होइन होइन यसो हुन सक्ला जस्ता टिप्पणीहरू पनि भइरहे। त्यो विवादास्पद रात जेनजी आन्दोलनपछि सिंहदरबार, सर्वोच्च लगायत राज्यका महत्त्वपूर्ण निकायहरू जल्दै गर्दा महानगरले दमकल नपठाएको भनेर विरोध खेपिरहेका बालेन शाहले एक रात नेपालका राजनीतिक दलहरू र नेपालको परराष्ट्र नीतिको मान मर्दन गर्दै स्ट्याटस लेखेपछि उनी थप विवादित बनेका थिए। उनले त्यो आपत्तिजनक स्ट्याटस भोलिपल्ट बिहान हटाएका थिए, तर त्यो हटाएको पोस्टको स्क्रिनसट सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भएको थियो। उक्त पोस्टमा बालेनले छिमेकी देश भारत, चीन र अमेरिका तथा नेपालका प्रमुख राजनैतिक दलहरूलाई गाली गर्न अश्लील शब्द प्रयोग गरेका थिए। साथै उनले उक्त पोस्टमा प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपा सबै मिलेर केही पनि गर्न नसक्ने बताएका थिए। त्यति बेला उनको सो स्ट्याटसलाई लिएर राजनैतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म बहसको मुख्य विषय बन्न पुगेको थियो। शिक्षा मन्त्री महावीर पुनले स्वरको तानेका बेला नलेख्न अनुरोध समेत गरेका थिए। एमाले नेता महेश बस्नेतले त बालेनको स्ट्याटसले उनको स्तर नै देखाएको भन्दै अब जनता झुक्क्याउने दिन गएको भन्ने खाले अर्को स्ट्याटस लेखेका थिए। यसैगरी एमालेकै पोलिट ब्युरो सदस्य सूर्य थापाले अझ चर्को रूपमा बालेन गाजाको अम्मली नै भएको आरोप लगाएका थिए। कुलमान, रवि र प्रधानमन्त्रीको दावेदारी। त्यसपछि जेनजी आन्दोलन गर्न युवाहरूलाई उक्साएर आफू लुकेको आरोप लागेको बालेनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको तर कार्की नेतृत्वको सरकारको कामप्रति असन्तुष्ट जनाएको विषय चर्चामा आयो। यस समयमा पनि उनका स्ट्याटसहरू पर्खिने जमात बाक्लो थियो। यसपछि कुलमान र बालेनको फोटो कुलमान मार्फत सार्वजनिक भयो। त्यसले पनि व्यापक तहल्का पिट्यो। र अनि एक्कासी रवि लामिछाने र उनको सामूहिक फोटो एका बिहानै सार्वजनिक भयो। रासोपासँग 7 बुँदे पश्चात भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढ्ने उनले बताएसँगै वा 7 बुँदेले बताएसँगै उनलाई लिएर गर्ने कमेन्ट, उनलाई लिएर गर्ने छलफल र उनी पुगेका बैठकहरूमा व्यापक चासो अहिलेसम्म पनि बढ्दै गएको देखिन्छ। यही क्रममा कुलमानको उज्यालो नेपाल पार्टी र रासोपाको एकता तोडिएको सवाललाई लिएर पनि आम जनतामा चासो बढ्दो छ। यसै क्रममा उनले हिजो मात्रै शुभकामना सबैलाई, हामी आउँदैछौँ स्ट्याटस लेखेका छन्, जसलाई झापा 5 अर्थात् केपी ओलीको ठाउँमा चुनाव लड्न जानेको रूपमा बुझिँदैछ। नेपाली राजनीतिमा बालेन एउटा फेनोमेनन हुन्, तर सत्य के हो भने स्ट्याटस लेख्नु र देश चलाउनु एउटै कुरा चाहिँ होइन, तर स्ट्याटसको प्रभाव भने देखिएको छ। नेपाल बाहेक अन्य देशहरूमा सामाजिक सञ्जालको प्रयोगले चुनावको रिजल्ट तल माथि गरेका थुप्रै थुप्रै उदाहरणहरू छन्, हाम्रै छिमेकमा पनि छ। र अब बालेनकै हिजोको स्ट्याटस अनुसार उनी चुनाव केन्द्रित रहेर फिल्डमा उत्रिनेछन् र सो समयमा पनि उनका स्ट्याटसहरू आउने निश्चित नै छ। जब स्ट्याटस आफै मिथ्या बन्छ। बालेनको यो लोकप्रियताको एउटा कालो पाटो पनि छ, फोटोसप क्रान्ति। अचेल बालेनले नलेखेका कुराहरू पनि बालेनकै नाममा भाइरल हुन्छन्, भइरहेका छन्। बालेनको नाममा फेक स्ट्याटसको बाढी आइरहेको भेटिन्छ। हालसालै सञ्जालमा एउटा स्ट्याटस भाइरल भइरहेको छ। यो स्ट्याटसलाई लिएर जनआस्था साप्ताहिकको अनलाइन संस्करणले समेत समाचार प्रकाशित गरेको छ। भावी प्रधानमन्त्रीको यस्तो हुन्छ भाषा शीर्षकमा प्रकाशित सो समाचारमा बालेनको नामबाट आएको अभिव्यक्तिमा कुलमान घिसिङप्रति आपत्तिजनक तथा जातीय पहिचानसँग जोडिएको शब्द प्रयोग गरिएको उल्लेख गरिएको छ। तर बालेनको आधिकारिक फेसबुक पेज तथा अन्य प्रमाणित सामाजिक सञ्जाल खाताहरू हेर्दा यस्तो कुनै पनि स्ट्याटस पोस्ट भएको देखिँदैन। भाइरल भइरहेको स्क्रिनसट आइरेन राई नामक फेसबुक समूहमा प्रिन्स लिम्बू नामको एकाउन्टबाट सोमबार बिहान 4:13 पोस्ट गरिएको देखिन्छ। तर सो स्ट्याटसमा प्रयोग गरिएको भाषा, अत्याधिक अशुद्ध लेखाइ र बालेनको सामान्य लेखन शैलीसँग मेल नखाने शब्द चयनका आधारमा उक्त स्ट्याटस एडिटेड वा नक्कली हुन सक्ने आशंका गरिएको छ। हालै कुलमान घिसिङसँगको राजनैतिक दूरी बढेसँगै बालेन शाहको नाममा तयार पारिएका यस्ता एडिटेड स्ट्याटस र स्क्रिनसट सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिन थालेका हुन्। एउटा यस्तै एडिटेड पोस्टमा लेखिएको छ, वरिष्ठ उपाध्यक्ष चाहियो, महामन्त्री चाहियो, आधा कार्यकाल प्रम चाहियो, पार्टीको नाम परिवर्तन गर्नु पर्यो, तत्कालीन माओवादीले भन्ने गरेको साम्यवाद चाहियो, यति कुरा दिएर आरएसपीले आफ्नो अस्तित्व खतरामा पार्ने गरी सम्झौता गर्नुहुन्न। सेलिब्रेटी ल्याउने चक्करमा गाउँमा सङ्गठन बनाउँदै हिँडेका इमान्दार कार्यकर्तामाथि घात हुने निर्णय गर्नु हुँदैन। साथीहरू, बालेनको स्ट्याटस क्रेजले एउटा नयाँ समस्या जन्माएको छ। उनको नाम र प्रोफाइल प्रयोग गरेर मिथ्या सूचना फैलाउने प्रवृत्ति बढेको छ। यो केवल बालेनको समस्या मात्रै रहेन या बालेनसँग जोडिएको समस्या मात्रै रहेन, यो नेपालको सामाजिक सञ्जालमा बढ्दो मिथ्या प्रचारको प्रतिनिधि घटना हो। हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, जेनजी अभियन्ताहरू, कलाकारहरू, लेखकहरू या कुनै पनि पपुलर व्यक्तिहरूको नाम दुरुपयोग हुन सक्ने वा बढ्ने खतरा देखिएको छ। पपुलर व्यक्तिहरूको प्रोफाइल प्रयोग गरेर पनि यस प्रकारका मिथ्या दाबी, कुप्रचारहरू बढ्ने खतरा देखिएको छ। यसतर्फ हामी सबै सचेत हुन जरुरी छ। कसरी पहिचान गर्ने फेक स्ट्याटस? आधिकारिक भेरिफाइड पेजमा मात्र विश्वास गर्नुहोस्। निलो टिक भएको प्रमाणित पेजबाट मात्र सूचना लिनुहोस्। स्क्रिनसटमा आधारित नभई वास्तविक पोस्ट खोज्नुहोस्। स्क्रिनसट सजिलै एडिट हुन सक्छ। भाषा शैली र लेखन ढाँचा जाँच्नुहोस्। पपुलर व्यक्तिको नियमित स्ट्याटससँग मेल खान्छ कि खाँदैन भनेर हेर्नुहोस्। अत्याधिक आपत्तिजनक वा जातीय घृणायुक्त सामग्रीमा शङ्का गर्नुहोस्। यस्ता सामग्रीहरू प्राय नक्कली हुन्छन्। अनि पोस्टको समय हेर्नुहोस्। बिहानको 4 बजे जस्ता अस्वाभाविक समयमा पोस्ट गरिएका स्ट्याटसप्रति सचेत रहनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण, सेयर गर्नु अघि तथ्य जाँच गर्नुहोस्। शङ्कास्पद सामग्री सेयर नगर्नुहोस्। बालेनको स्ट्याटस क्रेज नेपाली राजनीतिको नयाँ यथार्थ हो, तर यो यथार्थ जति आकर्षक छ त्यति नै खतरनाक पनि छ। फेक स्ट्याटस, एडिटेड स्क्रिनसट र मिथ्या प्रचारको यो युगमा हामी सबै जिम्मेवार डिजिटल नागरिक बन्नुपर्छ। हामीले मन पराउने व्यक्तिका विचारहरू पर्खिनु स्वाभाविक हो, तर ती विचारहरूको सत्यता जाँच नगरी विश्वास गर्नु भनेको डिजिटल भेडा बन्नु हो। यसैले अबदेखि बालेनको मात्र होइन, कसैको पनि स्ट्याटस, भिडियो, तस्बिर र डिजिटल सामग्रीमा तथ्य जाँच गर्ने बानी बसाउँ, मिथ्या सूचनाबाट जोगियौँ र अरूलाई पनि जोगाउँ। र अर्को पटक कुनै पनि उत्तेजक स्ट्याटस देख्दा सेयर बटन थिच्नु अघि एकपटक आफ्नो विवेक प्रयोग गरौँ। कतै हामी अन्जानमै भ्रम फैल्याउने साधन त बनिरहेका छैनौँ? यसप्रति सचेत बनौँ र अरूलाई पनि सचेत बनाऊ।